नमस्कार, आजको रिङ्दै फिर्दैमा हामीले बारेकोट गाउँपालिकाबाट जाजरकोट सदरमुकाम खलङ्गामा डाला नाम्ला बेच्न ल्याउनुभएका एकजना विशेष व्यक्तिसँग हामी कुराकानी गर्नेछौँ। उहाँले डालोहरू एकदम राम्रो ल्याउनु भएको छ बिक्री वितरणका लागि। पछिल्लो समय प्लास्टिक र फलामका स्टिलका भाँडाले हराउँदै गएको यो संस्कारलाई जोगाउनका लागि उहाँले डाला ल्याउनु भएको छ। उहाँसँग रमाइलो कुराकानी गर्नेछौँ। यो भिडियो पुरै हेरेर हामीलाई साथ दिनुहोला। तपाईँ पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हामी नयाँ नयाँ विषयवस्तुका साथ आउनेछौँ अनि तपाईँलाई कस्तो लाग्छ हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिन हामी अनुरोध गर्छौँ। अब यो भिडियो तपाईँहरूका लागि।
कहाँ हो?
मेरो घर त नायक।
नायक।
नाइकबाट। हजुरको नाम?
नाम दिनु पर्यो, प्रख्यात भयो यो हुपा डाला बेच्नु जता संसार थाहा होला।
नै नाम भन्नुभयो भने राम्रो हुन्छ त, धेरैले थाहा पाउनुहुन्छ त।
सन्तबहादुर सिंह, सन्तबहादुर सिंह।
हजुर, शान्तबहादुर सिंह भनेपछि अब यो डोका त्यसपछि नाम्लो सबै बुन्नुहुन्छ?
यता लडिन्छ
नै बुन्दिनँ म, खैरत हो मेरो।
खरिद गर्ने।
खरिद
मैले खिचिहाल्नु थियो, बुन्नेलाई खिनु, बुन्ने ठाउँमा खिनु
लडिन्छ,
बुन्ने ठाउँ अहिले उहाँ छ, अहिले हामी त यहाँ छौँ नि त, यहाँ भेट भयो।
गए त छ र यिनी बोकिया देख्ने खिने ठिकै
त्यहाँ पनि आउँला, त्यहाँ पनि आउँला।
ल्याउने मान्छे नि ठुलो कुरा हो नि त यहाँ चाहिँ।
बुन्ने ठाउँ खिने हो। दे
उहाँ कति रुपियाँ पऱ्यो यसलाई?
यसलाई 500,
500। अनि उसलाई 300, सुपलाई 300।
यसलाई 300। यहाँ सुपाले अनि तपाईँ के तल जिउलातिर भए 500 गर्ने हो। तपाईँहरू सुपाइ अहिले चामल खलाउने मात्रै हो, अरू सुपो के चाहियो?
अँ
चाहिन्छ नि अलिअलि यताउता गर्ने, धेरै नभए नि।
त्यस कारणले अलिअलि चाहिन्छ, धेरै भर पर्ने हुँदैन।
अब हामी बाली लाउने नभए पनि
अहिले ओसार्नै छैन, ओसार्न गहुँ ओसार्नु छैन, धान ओसार्नु छैन, तपाईँहरू हप्तै हुनुहुन्छ। तलतिर बसेका किसानीलाई अनि महँगो गरेपछि केही भएन उनीहरूलाई।
यस्तै हुने रहेछ प्राइस पनि।
तपाईँहरूलाई त कोही हल्का चिजले किन्नु धेरै आवश्यक पर्दै पर्दैन।
गाह्रो छ।
कति ल्याउनु भएको छ अहिले उताबाट?
मैले ल्याएँ घरबाट त कति यहाँ त कति हुनु 6वटा मलाई 21वटा डालामध्ये एउटा बेचेर 20वटा हुनु
20वटा डाला। 20 डालामा
नै, 20 नै, 20 नै 15 हुनु
15।
15 हेरौँ
प्रत्येक साल गर्नुहुन्छ यस्तो?
गरे त गर्छु। कति 26 थिए, 26का 25 हुन्, 27 हुन्, 27का 2 त्यहाँ बेचेले, 1 त्यहाँ बेचेले 3, अब रह्यो 24, 24को 6 त्यहाँ छन्, अब रह्यो 18।
कति भयो हजुरको उमेर कति भयो?
मेरो उमेर 63।
63 वर्ष। तन्नेरी हुनुहुन्छ अझै पनि।
त त्यहाँनिर के थियो, अब यो के गर्ने र, अब उ गर्ने हगिनु त हगिन्छ, अब के गर्ने, यस्तै त भइयो दुःख।
यत्रो बोकी ल्याइहाल्नुभयो उताबाट। ठिक छ। न क्या भएर त्यतातिर लोकल टुक्का क्या,
के टुक्का भन्नु हजुर?
लाउनु पैसा ढिला भइगयो मलाई। दुईवटा लगेको छु, त्यहाँ दिनुहुन्छ होला तपाईँसँग।
अरू बाँकी यताबाट आउँछ,
लोकल उता चाहिँ
यताबाट 300 दिनुहुने हो त, तपाईँ नदिने, यताबाट 300 लिनु हुन्छ हुन्छ।
म दिउँला, म दिउँला,
उता दिएलु पर्दैन
पर्दैन पर्दैन भयो।
यतैबाट आउँछ क्या।
हिट
300 तपाईँ।
म दिन्छु पख्नु।
ल
हिट।
दुईवटा टुक्का जति गरेन होला
के टुक्का गर्नु हजुर?
उता बारेकोटी टुक्का। अब दुईटी श्रीमती बिहा गरेर आउँदा टुक्का त झन्नै बिहा होला कि होइन?
बुढो भएको मान्छेले।
हामी यसो सम्झना पनि भइजाने।
कहिले कहिले चढ्छु गाडी मोटर, कहिले बोक्छु डोको, पैसा
हजुर।
गाडी आयो।
धन पैसा मिल्दैन पनि मलाई लाग्यो धोको।
अनि धन पैसा लिन त आउनुभयो त।
त्यहाँ गर्दैछु त, धोको त छ त। अनि
अरू के उतै
तपाईँ कहिलेकाहीँ बारेकोटतिर यसो हुन्छ कि हुँदैन?
नै हुँदैन
खानुहुन्छ त्यस्तो खानुहुन्छ कि खानुहुन्न?
नै बारेकोटमा यस्तो स्थानीय
खानुहुन्न।
खानुहुन्न, त्यही त हो।
स्तरमा तपाईँले भन्ने टुक्का के बारेकोटमै स्थानीय स्तरमै भन्ने टुक्काहरू त्यस्तो गाउने गीतहरू होला नि त, त्यस्तो अनुसार।
हुँदैन
तपाईँ चुरोट विधि यताउता केही खानुहुन्न?
नै।
अहिले अर्को डोको पनि होइन, केही भइन्छ फेरि सुनेलौँ, ठिकै छ।
व्यापार गर्नु जाने मान्छेलाई बल्लै भुलाइदिनु भएको छ कहाँ,
नै यो व्यापार हो नि, अहिले हामीले गरेको अहिले भइन्छ त।
अनि यही त बाटो यही देखेर त मान्छे घुमिएपछि त आउँछन् त अरूले।
तपाईँकै घरमा पुग्छन्,
एकदम कारोबार धेरै भइरहेछ बजारमा। अब प्लास्टिकका भाँडा भए पनि यस्तो भाँडा चाहिँ मान्छेले धेरैले प्रयोग गर्न छोडेका छन्।
पाउँदै पाउन्न त। अनि
अनि
500 भयो,
उहाँको
यसको 100 दिनु पऱ्यो, उहाँको 600 दिनु पऱ्यो, तपाईँले 600 दिनु।
यो त काग्रे चढाउने, भेडा चढाउने, घुरे पनि आउने,
700 700 दिनु पर्यो,
ओखर्तैमा पनि आउने नि।
यो भयो 800, यो रह्यो यहाँ 800, 1000 भयो।
को 800 1000 भयो त्यो। अँ अँ
1000मा यो उहाँको 500 भइगयो,
700 रुपियाँ दिनु।
अँ अँ
उहाँको 500 भइगयो।
1000मा उहाँको 500 भयो, यो उहाँको फिर्ता गरिदिउँ।
अँ अँ
दे एउटा कुरा आइल।
ल्याउनु त
उहाँको
त्यो भएपछि अनि रह्यो तपाईँको 200, 400 मेरो आयो,
ठिक छ ठिक छ।
अँ ठिक छ ठिक छ।
200 आयो हजुर। यस्तो गरेपछि होला कि
अँ सोझो हिसाब भयो, ठिक छ।
ठिक छ ठिक छ, ल ल सोझो हिसाब भयो, ठिक छ
कहिले तपाईँलाई पनि घाटो नभई मलाई
अँ
ठिक छ
पनि घाटो
हो हो
ठिक छ ठिक छ।
भोलि भए त नभई।
ठिक छ ठिक छ, राम्रो कुरा गर्नु।
1000मा अब 200 तपाईँले दिने हुन्, मैले राख्ने 800, 200 उहाँलाई दिएँ, उता त्यो उता गइ हो।
कुरो एउटै हो क्या। ठिक छ ठिक छ, ल
ल हजुरलाई
जाम नजाने।
आउँछु।
चाहिएपछि गरौँ, अब जाउँ त।
नआउने नै एक दुईवटा टुक्का तिनी दिनु क्या। अब फेरि कहिले भेट हुने हो अनि एकचोटि भनिहाल्नु न।
क्या टुक्का देऊ।
यत्रो जोस जाँगर छ तपाईँमा होइन, त्यही भएर चाहिँ अब बाराकोटतिर मान्छे धेरै चाहिँ अब यस्तो लगाउने होइन, धेरै त्यो यस्तो जोस जाँगर चुरोट विधि नखाइकन होइन यत्रो उमेरसम्म बाँच्नु भएको छ। तपाईँको उमेरसम्म त हामी बाँच्छौँ कि बाँच्दैनौँ होइन, नै कहाँ अब गाह्रो छ हेर्नुहोस्।
बाँचिहाल्नु बाँचिहाल्नु
त्यो भइकन सम्झना बिर्सना अब यो बर्थडे बेला एउटा ल एक दुईवटा टुक्का उता
एउटा टुक्का भन्नु नि त,
रुन्दैन
जुम्लातिर बारेकोटतिर गर्ने अब क्या
त्यो उहाँ घट्ट गयो गाउनेवाला टुक्का क्या।
ल
रुन्दैन
नै नै गरिहाल्नु क्या एक दुईवटा।
पहिला गाउँघरतिर अनि घट्ट बस्न जाने हुन्थ्यो होला त चलन।
घट्टो जाने त हुन्थ्यो, अहिले कता टुक्का गर्ने
राख्नु राख्नु, अब यहाँ क्यामेरा खिचिराखेको अवस्थामा हजुर
होइन होला हजुर।
केही हुन्न क्या, हामी सबै एउटै यहीँ जाजरकोटी त हौँ त हामी, तपाईँ हामी ऊ भए पनि के भयो।
कहिले भनौँला सोच गरिकन अहिले
दिपबहादुर सिंह अब त्यो हाम्रै मान्ने भए आउनु पहिला, अब हजुर पनि त्यहीँको मान्छे, नायकबाटको हानिहाल्नु एक दुईवटा। रामीडाँडा मेला त खुब नाच्नुहुन्थ्यो त
म नै थाहा
अनि
राति लाग्छ नि रामीडाँडा मेला।
राति राति
ए पहिला अनि कति हुन्थ्यो जाने अनि भेटघाट, त्यही त हो, त्यही भए नि त दुइटै पुग्यो भने त, नत्र एउटै अनि
त्यहीँ गएर त बिहा गर्नुभयो अहिले। भनिहाल्नु एउटा टुक्का, यति भन्नेले कि त्यो अब
हुन्छ हुन्छ कहीँ जाउँ त्यो टुक्का गरी हुँदा नि
नै नै
त्यो गरौँ गरौँ, एउटा टुक्का राख्नु न, केही फरक पर्दैन कि के थियो र। सबै हामी यहीँकै आफ्नै ठाउँको मान्छे त हौँ त, छोरा नातिहरू त भयौँ त हामी।
त्यही त
नै नै भन्दिनँ
दे
72 वर्षको उमेर छ हजुरको,
भइगयो
आफ्नो कला देखाउन पनि हजुरको त्यो हुँदो फेरि
भोलि राम्रो हुन्छ हेर्नु, सधैँ अनि ट्याक्क सम्झना हुन्छ।
नै
भोलि तपाईँको छोरा नाति
अटाट्यो भने मान्छे भन्दैन के चाहियो भन्नु हुन्दिनुहोस्, कहिले गरौँला
राख्नु। अब कहिले फेरि कहिले कहाँ भेट हुने हो। दे एउटा गरेर क्या ज्ञान थियो र। अब यत्रो यत्रो आशा भरोसा गरिकन फेरि के होला त्यस्तो।
के भन्नु आउनु परेन, यो ट्याक्क पारिकन आउनु परेन।
एउटा आइजान्छ त मेला, हामी मेला बेला गए हुन्छ, अनि ठाकुरजी गए बेला गए पनि भयो, भइगयो त।
दिमाग खराब टावर गएर अहिले।
ठ्याक्क मिलाएर आइगयो आइगयो पुरा आइगयो। ल नै हजुरको आयो क्या टुक्का भन्ने क्या त यत्रो यहाँ बसिकन अब
नै क्या बसिहाल्नु
लाज होइन्छ आइदिएन भने त।
बारेकोटमा चाहिँ कस्तो गाउँ थियो त्यस्तो आउनु पहिला पुरानो मान्छेलाई थाहा हुन्छ त।
बारेकोटी गाभा खाएको त्यो गाभाको झोल यिनी निगालाका यिनी ढोका नाम्ला अनि हाम्रो भेट सम्झना योग्य हुनु पऱ्यो त।
अनि
होइन ल
गरिने कि अब यत्रो यति बसी बसिकन यो भउँदैन फेरि त्यस्तो त।
टुक्का गर्न लाग्दा उडियो
गर्नु के गर्नु त्यो केही हुँदैन त सबै।
भोलि गरौँला।
उहाँहरू आँखा चिम्मा गर्नु तपाईँहरू
नै नै त्यही क्या
अलि आएन कि जस्तो मानेर क्या यति गर्ने अब झेवाला होला। हाम्रो यहाँ भेटघाट भयो क्या अङ्कल, त्यही भएर राम्रै कुरा भएको छ। नै त्यो भाकै हाल्नु परेन, टुक्का स्याट्ट भने हुन्छ,
ल भयो।
भाका नहाल्ने टुक्का मात्रै।
टुक्का मात्रै।
पहिला अब राम्रो बारेकोटतिर नयाँ टुक्काहरू हुन्छ नि त, पुरानो मान्छेसँग त धेरै हुन्छन् पुरानो।
ल गर्ने अब मनको रहर किन यति नै उ गर्ने क्या। त्यताबाट आएका भेट भयो, साईकुमारीको पानी खाएका, अनि काउलीमा बिसाएर भात खाएर फेरि उकालो लाग्यो खाद्य चामल बोकिनु पनि हिँड्ने हो पहिला, अनि बाटो घोरेटो बाटो खन्ने हो होइन।
त्यही भएर त अहिलेसम्म ज्यान अनि यस्तो यत्रो डोको बोक्न सक्ने ज्यान छ त।
हो त शिल्पाचौरको मकै पनि लग्यो,
अनि
लग्यो सबै गरियो
मगर बस्तीको होइन। तल सेपु खोला आइकन माछा पनि खाइयो।
खाइयो।
अफिन खेती पनि गरिदियो होला त्यतिर,
नै
अफिन खेती त
अत्तर सत्तर हो,
अफिन त त्यहाँ भएन,
यता उहाँतिर पूर्व
त्यहाँ पाउँदैन।
अफिम यता नलगाडतिर
पश्चिम
यता हुन्छ त्यहाँ हुँदैन।
हो।
ए
मेलघाटतिर।
अत्तर भने मारियो थोरै थोरै,
अत्तर मार्ने
अत्तर पनि त्यहाँ होइन, मोरसामतिर
माथि मुसामतिर हुन्छ। ठिक छ, अब अलिकति टुक्का भन्नु क्या
टुक्का कहिले बेला भनिहाल्छु हामी।
भन्ने क्या, एक दुईवटा टुक्का क्या थियो र।
एक दुईवटा भने सबै हुन सकिँदैन।
हजुरसित बेला मौकाले भेट हुने हो। ल म रेकर्ड गरेर भन्नु क्या नउ गर्नुहुन्छ यत्रो।
यसरी भेट कहिले होला त?
यो उमेरमा यति खालो डोको बोकिकन यत्रो यो बोकेर सुबह सुबह ल्याएर दुई चार पैसा गर्नुभएको छ। हाम्रो अध्यक्षज्यूले पनि त्यहाँ राम्रै गर्नुभएको छ होइन?
गरेको छ
अहिले अध्यक्षले बाटो साटो पुर्याउनै भएको छ त।
गरेको
अनि भेट भए बेला पनि बोलीचाली भइजाँदो
त्यो गीत नहुने नहुने के त गर्ने हो।
गर्नु क्या। त्यो गीतले हामीलाई के भने यो त इतिहास हो त, हजुरसित फेरि भेट हुँदैन त, कहिले हुने होला, हुन त होला, तर तपाईँबाट त्यो धेरै कुराहरू हुन्छ क्या गर्नु।
के भन्ने हो त गीत, के भन्नु?
एउटा सानो माया प्रेमको भन्नु न, केही हुँदैन भन्नु न। हामी टिभीमा काम गर्छौँ कि यताउता टिभीमा
धान बिग्री पलटो हुन्छ, मान्छे बिग्री नेता, दाँत पनि उज्यालो रहन्, मान्छे पनि सेता।
राम्रो कुरो मिलाउनु महिनै हेरी भन्नुभयो कि बा होइन? अर्को त्यो जस्तो अब आफ्नै मायालुलाई मन पराएकी मान्छेलाई देखेपछि पहिला सुरुमा भन्ने टुक्का भन्नु न,
नै पहिला सुरुमा त अब तिनी गीत भनी यहाँ क्या हुन्छ र?
अलिकति भन्नु न।
अब पहिला टुक्का भनी के गर्ने, उनी टुक्का त अब हात पुग्दैन, टाँगी छैन, पहाडैमा सुन्छ, अर्कालाई बुझाउने मुना आफै किन रुन्छ,
आफ्नो मन रोएपछि अनि अर्कालाई बुझाउनु हो हो।
अर्कालाई बुझाउने मुन त आफै रुन्छ, किन रुन्छ भने अब त्यो भइगयो।
ए अनि अर्का मन बुझाएपछि पो त अनि सँगै ल्याइयो होला त, पहिले आफू बैरागी त हुँदैन होला त। ठिक छ ल, राम्रै कुराकानी भयो। फेरि कहिले बेला मौकाले भेट भए गालौँला नि, रामेडा मेला भेटौँला होइन?
हजुर भेटौँला।
ल 5 पुनीको बेला
अब यो
पाँच पनि पोहोर कोरोना भयो, अहिले क्या हुने हो,
अहिले पनि अर्को कोरोना भएको फेरि।
अहिले अब अर्को कोरोना भन्छन्।
अहिले अर्को कोरोना भन्छन्, फरक भयो।
गाउँपालिका अध्यक्षसँग तपाईँको कस्तो छ सम्बन्ध?
ठिकै छ।
ठिकै, राम्रै गर्नुभएको छ,
राम्रै राम्रै गर्नुभएको छ। उहाँले गरेका कामदेखि चाहिँ अलिक चित्त बुझाएको छ कि छैन त?
अब के थियो अब खै त चित्त बुझ्यो, क खै त को खै त छन् भन्ने
जो ठिकै छ काम।
को कसिन्छन् को कसिन्छन्, जाड्या काम बन्दछन्, घरबारी भएकी दैले माया के भन्दछन्। हाम्रो पार्टी छुट्टै पऱ्यो हजुर, हामी एमाले पऱ्यो, उनी काङ्ग्रेस पऱ्यो, तर काम कामले त कहिले भेट भइजान्छ, अनि हिउँ जिउ लाग्दैन।
हजुर।
आफ्नो आफ्नै हो, अर्का अर्कै हो।
आफ्नो जनता त आफ्नै भयो त, जनता त आफ्नै त होला त।
जनता त हामी उसै गाउँ, राम्रो खाना दिए पनि उसै गाउँ, नराम्रो दिए पनि उसै गाउँ।
त्यही त।
त्यो भए राजनीतिप्रति माया अझै छ।
हजुर,
नै क्या यही त बड्डा
उस्तै पऱ्यो वडा अध्यक्ष हुने होला क्या थियो र।
अनि हुनसक्छ।
त्यही त।
हुनु त क्या हो, सालैका त गाब हुन्छन्, मान्छेका त जोगी हुन्छन्। जोगी छुट्टै जन्मिन्छ र उही मान्छे जन्मी त जोगी हुने हो, त्यही हो।
जन्मिँदैन। हजुर।
तर के चाहियो, हामी बुढेकाला आँखा अन्धा, आँखा उग्रिया हुनुपर्छ। हाम्रो अध्यक्ष गाउँपालिका अध्यक्ष राजनीति विषय पढ्या, उसले जित्यो, काममा लगायो। अरूले अलि उनपढ भएपछि त्यति पढेको भए पनि त्यो सबै बुझिसक्दैन, त्यस्ता नियम कानुनका पढ्न सक्दैनन्। अनि अध्यक्ष त अनि त्यो कानुनै पढ्या हो त, कानुनै विषय राजनीति विषय पढ्या हो, गरेको छ।
ए राम्रो छ।
अब पार्टी हामी पहिले चाहिँ अब छुट्टै छुट्टै भएपछि अर्को गोठै छुट्टै भएपछि कहिले हातै कहाँ हुन्छ त। अनि गोठै हातै गर्ने भए त्यसले पनि गोठ हात गरौँ, अङ्कल यता आइज भनेपछि हुन्थ्यो। आफ्नो गोठ ठिक्क गरेर चुलो फुलो हालिसकेपछि यता आउँदैन भनेपछि न हामीले पनि चुलो हालिहाल्यौँ, हामीले पनि अर्को हालिहाल्यौँ।
अर्को हाल्नु भयो।
वडा अध्यक्ष त्यही जितियो अनि एमाले
फेरि पनि अब एउटै चुलो गोठ जाने हुन्छ त, लेक जाने बेला त गोठ एउटै हुन्छ त।
त फेद त एउटै हो हजुर।
हो।
अनि हङ्गामा त छुट्याउन्, हामी सरकार त एउटै मान्ने हौँ, जति भए पनि सरकार त एउटै मान्छौँ।
अब गोठ जानु पर्यो, लेक जानु पर्यो।
त्यो खास अब तपाईँ चाहिँ अब एमाले कुरा गरिहाल्नु भयो होइन, एमाले र माओवादी चाहिँ एउटा भयो राम्रो कि यिनीहरू फरक फरक चाहिँ माओवादी देख्न खान नसक्ने हो कि तपाईँ कस्तो हो खास?
हजुर यस्तो हुन्छ, भैँसाले भन्यो अरे क्या, भैँसाले लेखा जाँदाखेरि भन्यो
हजुर।
हजुर हजुर हजुर
जय त भैँसा के भन्यो अरे, सँगै जेठो मासु हातै जाने लाग्छ, तिमी हामी हातै भन्यो अरे घाँडाले, तिमी हामी हातै, तिमी हामी हातै, बुन चर्या, बुन छुडो हुने ठाउँ चर्या, फेरि घर आउने बेला रीतिले घसाले किलो हान्ने भयो, तिमी छुट्टै हामी छुट्टै, तिमी छुट्टै हामी छुट्टै भने।
हजुर। हजुर हजुर। हजुर।
त्यो के थियो, वेदराजको गराचार थियो, अनि खगेन्द्रको दशा बलियो थियो। ठ्याक्कै अब डुम्बर पनि उठिजाने, खगेन्द्र पनि उठिया भयो नि, वेदराज थियो, सेवर हो यो।
हजुर।
अनि उनी दुईवटा मिल्नाले उठे उठेन, उनीहरू मिल्दाखेरि अनि दुई बल नलाएर एउटाले धेरै बल गरिरहेको हुन्छ, हुँदैन। उसको के हुन्छ, राजनीति गर्नेको दशा हुनुपर्छ, उसको केही घटना गर्नु पऱ्यो कि उसको पार्टी फुट्नु पऱ्यो कि बदिलो नेताहरू भयो भने त्यहाँ लरबिर हुनु पऱ्यो।
हजुर।
उहिले महेन्द्रको झगडै भएन, काङ्ग्रेसको माओवादी आउने हानाहान गरे, म एमाले पनि पर छोरोले कहैन हानिदिए, म एक दुई भोट उहाँ घाटो, एक दुई भोट उहाँ घाटो भयो अनि हारे। अनि न त टक्क त 40 मत 17 मत भन्नु कति हो र, तल हप्ता त धेरै क्या हो र।
तपाईँले जस धेरै कुराहरू विचार गर्नुभएको थियो, चासो राख्नुहुन्छ।
सबै मलाई थाहा छ। त्यो के छ भनेपछि हामी त चार व्यवस्थामा पढ्यौँ, पञ्चायतकालमा पढ्यौँ होइन क्या।
हजुर।
अनि पञ्चायत चलाउने भए पञ्चायतकाल पढ्यौँ। अनि जस्तै लिम्सा थियो, पहिलाको मौजा भन्ने हुन्थ्यो, मौजा बारेकोट मौजा भन्ने त्यो लिम्सा मौजा भन्ने थियो।
मौजा। हजुर
खगेन यो लह थप्लाबाट उतामुखी एउटै थियो मौजा।
हजुर हजुर।
त्यहाँबाट गाविस फाटेर गाविस भयो, पञ्चायत भयो।
अँ, पञ्चायत भयो।
त्यहाँबाट अब गाविस भयो।
अँ।
अब गाविस पनि यो पार्टी विपार्टी हुँदाखेरि अहिले गाउँपालिका नगरपालिका भयो।
हजुर।
जस्तै जिल्लाको चलफल अहिले गाउँपालिकामा गइसक्यो।
हजुर
विकासवादी जिल्लाको भन्दा डबल चौबर भइगयो, करौँ टुङ्गो भयो।
हजुर हजुर।
उयो लाख रुपियाँ जाने हो गाविसमा, 1-2 लाख रुपियाँ, जिल्लामा त धेरै हुने हो।
हजुर।
अब त त्यो यहाँ जिल्ला हुने चलफल त वहाँ गइसक्यो, पञ्चायत गाविसमा हुने चलफल त वडामा गइसक्यो।
हजुर
जति वडा पहिला भन्दा पनि अहिले वडा अध्यक्ष चलफल बढी छ, पुरिरहनुपर्छ, त्यस्तै हो।
हजुर। ए, अनि जस्तो तपाईँको गाउँठाउँमा अब कृषिको पनि कार्यक्रमहरू हुन्छन् होला केही?
गर्छन् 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 ल।
कृषिको।
अनि जहिले लाग्न पायो उहिले खाने त हुँदैन।
हजुर।
कृषि हामी गऱ्यो भने वहीँ त्यो तनमनबाट आफै ढल्याउँछन्, अर्काले आफै गर्छन्, सफा कहीँ हुँदैन हजुर।
हुँदैन सफा।
यहीँ पनि अब कार्यालयहरू धेरै हुन्छन्, जहिले सबै उसैको घरमा कार्यालय लिन्छन्, सबै वहीँ लिन्छन्।
त्यही। हजुर।
उही कार्यालय ठाउँमा कार्यालय हुन्छ र हुँदैन।
हुँदैन।
अब केही काम मुद्दा मामला गर्थेन, जसको पक्ष छ बलियो पार्टी छ ओहले जित्छ, हामी हारेको छौँ।
कृषकहरूले, तपाईँहरू जो कृषि गर्नुहुन्छ, तपाईँहरूले बिउ बिजन पाउनु भएको छ कि छैन पालिका कतैबाट?
हजुर पाउनु त पाउनु, अहिले कहाँ अहिले त दिने हामीले गऱ्यौँ भन्छन्। आफू त्यहाँ लगनी हुनुपर्छ हजुर, त्यहाँ त्यो हुनुपर्छ। जस्तै राजनीति गर्नेलाई 10 वर्ष अगाडि लगनी हुनुपर्छ।
हजुर।
अनि महेन्द्रले जित्यो भन्यो त हुन त पार्टी नै त भने महेन्द्र आयो यहाँ बस्यो, अनि लगनी थियो त, त्यसको सेवा गरेको थियो नि।
हजुर
कति गुरी घर बिहार कति हाँडी छैन टोके छोरा आएर काम गरिदिएको थियो नि, त्यस कारणले पनि त्यसले जित्यो, त्यसको लगनी हो।
हजुर हजुर। अनि कृषि जस्तो कृषि विकास कार्यालय थाहा पाउनु भएको छ?
कृषि विकास कार्यालय अब त्यति निगोर प्रख्यात भएन, अब पनि हामी पनि क्लास लिएपछि तपाईँले हुन्थ्यो
जस्तो तपाईँ नाइकबाडाको मान्छे, अब जिल्लामा छ कृषि विकास कार्यालय, अब कहिले यहाँबाट चाहिँ कर्मचारीहरू जानुभएको केही थाहा पाउनु भएको छ?
हजुर जिल्लामा। हजुर जान्छ जान्छ जान्छ, कृषिको यस्तो छ उस्तो छ भन्छन्।
जानुहुन्छ। हजुर।
अब त्यो ठाउँमा गएपछि हामीले अनुभव गरेपछि त्यो काम गरेपछि काम भोगेपछि, जस्तै म यो व्यापार गरेँ भने यसको यहाँ यति पर्छ, यति निकालाको यो हुन्छ, यति पुत्ताको हुन्छ, यति यसलाई पर्छ, यति गरेपछि यति हुन्छ भन्ने मलाई ज्ञान आउने भयो।
हजुर।
नगरे काम ज्ञान आउँदैन।
अनि जस्तो तरकारी त लाउनुहुन्छ होला नि त बारीमा, त्यो तरकारी खाँदाखेरि के हुन्छ तपाईँहरूको?
तरकारी त लाउँछ के अनि पिँडालु हुन्छ, छिरो छर्के किरो लाग्छ, सोता हुन्छ, मुला हुन्छ, अनि त्यो बिउ पाया लाउने हो।
त्यो खाएपछि मान्छेमा के परिवर्तन हुन्छ?
अनि मुला चोत्ता खाएपछि सिक्रो हुन्छ, तरकारी त्यही हुन्छ, एउटा रोटी पनि निरालो,
हजुर। शरीर कस्तो स्वस्थ हुने, अलि मोटो घाटो हुने हुन्छ कि?
शरीर त बायो सुन्नेलाई ठिक हुन्छ, खरो सुन्नेलाई ठिक हुन्छ, बायो सुन्नेलाई बायो हुने मान्छेलाई अहिले अप्ठ्यारो हुन्छ, कुसाउँछ।
अनि सुत्केरी महिलाहरूलाई अब त्यहाँ हरियो परियो दिनु हुँदैन है?
त्यो हरियो दिनु हुँदैन, धेरै दिनु हुँदैन। हरियो दिएपछि उनीहरूको शरीर बायो हुन्छ, अनि घाउ बिसाउँछन्, घाउ हुन्छ शरीरमा।
के हुन्छ दियो भने? हजुर। हजुर
बेसार खाने, करुवा तेल खाने कारणै त्यही हो।
हजुर।
गुप्तामा बस्ने चोख्यारिन्छ, उल्टो शरीर त्यति सुत्केरीको शरीर एउटै हुँदैन।
हजुर। यो सुत्केरी महिलाहरूलाई चाहिँ कोठाभित्र बस्ने हुन्छ कि अलि छुट्टै राख्ने हुन्छ तपाईँहरूकोतिर?
अनि एउटा अनि कोठाभित्र बस्ने हुन्छ र हामीले लगजग गर्नु हुँदैन, उसले आफै खाने, कसैले नदेख्ने गर्नुपर्छ, आफै पकाएर खाने।
हजुर। आफै पकाएर खाने? हजुर
कस्तो खुवाइ लाग्छ, तात्तै खाने, थोरै खाने, तात्तातै खानु पऱ्यो।
हजुर।
धेरै बासिरह्या अर्को गरे अर्कोले पकाए चोख्यारिन्छ।
जस्तो अब।
जस्तै मानौँ एउटा केही लागबाग अनि सानो केटाकेटीलाई लाग्छ, नि ब्याउलीलाई लाग्छ, हामी जस्ता नि किन लाग्छ र, लागबाग लाग्दैन।
हजुर। हजुर
खाक भएन, त्यस्तै हो।
हजुर।
सुत्केरी के लागबाग हुन्छ
अनि जस्तो अब तपाईँको गाउँठाउँमा अब जस्तो कोही आइमाईहरू, तपाईँको छोरी बुहारीहरू सुत्केरी हुनुभयो भने अनि उहाँहरूलाई चाहिँ कस्तो कस्तो चिजहरू खुवाउने?
हजुर।
कस्तो गर्छ भएपछि राम्रो गरी खुवाउने, अनि भाले काटेर खुवाउने, हत्तै भाले खानुपर्छ, खसी पछाडि खानुपर्छ अलि।
गर्नुहुन्छ? हजुर।
अनि खसी पछाडि खाएपछि शरीर ठिक हुन्छ। पहिला भाले खानुपर्छ, गाभाको तरकारी खानुपर्छ, अरू खानु हुँदैन। बरु गहुँको रोटी भात, घरेलु धानको भात खुवाउनुपर्छ, भिटामिन हुन्छ।
हजुर।
बेसार खुवाउन काम पनि त्यही हो, भित्र घाउ हुन्छ, त्यो घाउ राम्रो जिरा दुवाउनु, मरमसला हाल्न काम, त्यो दुध झर्ला पनि भैँसीलाई खुवाउँछन्, सुत्केरी महिलालाई खुवाउँछन्, त्यो पनि।
हजुर। हजुर। हजुर।
अनि त्यही काम गर्ने।
अनि सुत्केरी भएको बेला त अरूले पकाएर दिने, उनीहरूलाई कमजोर भए हुन्छ त शरीर त, त्यस्तो चाहिँ हुँदैन त्यहाँ।
कम
त्यहाँ तपाईँहरू आफैले पकाउनु पर्यो सुत्केरी।
आफैले पाउनु। शरीर कमजोरी हुन्छ उनलाई, कस्तो हुन्छ भने अर्काले देख्यो पकाइदेख्यो ऊ चोख्यारिन्छ,
हजुर। हजुर।
उनले आफैले मात्र खानुपर्छ। उनले आफै पकाएर कोठामा
ए, त्यतिखेर त शरीरै कमजोर भए हुन्छ होइन, अब आफै पकाएर त गाह्रो हुन्छ नि त।
पकाइहाल्छन्। त्यो त धेरै धेरै कमजोरी भए त पाउने पनि कुरो भए, नत्र पकाइहाल्छ।
हजुर।
कोही त घट्टकै वहीँ सुत्केरी भइकन छाछरी बोकी ल्याउँछिन्,
सकेसम्म आफै पकाउनु पर्यो। हजुर, त्यस्तो पनि हुन्छ।
ल्याउँछिन्। साह्रो शरीर साह्रो भएपछि भइजान्छ।
अनि अब नियमित रूपमा त्यहाँ स्वास्थ्य चौकीमा जाने त्यस्तो के हुन्छ?
गरिरहन्छन्, औषधि गरिरहन्छन्, सुई लगाइरहन्छन्, डिब्रुसो सुई लगाइरहन्छन्, उनले औषधि गरिरहन्छन्। सुईले बिगार्छ, हानिकार गर्ने रहेछ, शरीर सुक्ने रहेछ, महिलाको सुई सुकिजाने रहेछ, शरीर सुक्खा सुक्खा हुन्छ, खानाको कुरा खुराक भयो भने हुन्न रहेछ।
हजुर।
त्यही भएर मैले 3 वर्षमा सुई राखिकन बच्चा हुन छोड्या, फेरि पोहोर पुस माघमा सुई तान्न पठाएँ।
हजुर।
सुई राख्ने भन्दाखेरि म धेरै कमजोरी छु, मरिजान्छु भने सुई तानेर फेरि जेठको महिना आछीको पछि अहिले छोरी जन्मिए,
फेरि अहिले तपाईँ फेरि छोरा जन्मियो?
छोरी जन्मिए
छोरी यहीँ जन्माउनु भयो?
लिम्सा।
लिम्सा, लिम्सा होइन? कति हो छोरी, कतिवटा बच्चा छन् हजुरका?
छोरा अगाडि 5 छन्, छोरी त्यति हो।
हजुर, छोरी त्यति 5 छोरापछि
हजुर वहीँ हुनुहुन्थ्यो
छोरीको आशमा चाहिँ हजुरले छोरा पाउनुभयो।
अगाडि छोरै हुन्, त्यति छोरा हुन छोरी भन्दै छोरी भन्दै छोरा भएर
हजुर। हजुर। धेरै मान्छेहरू त छोरी पाउँछन्, छोरो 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 भन्दै धेरै छोरी पाउँछन्, पछि छोरा पाउँछन्। तपाईँ चाहिँ छोरा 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 भएर छोरी पाउनुभयो।
तकदिरले जो माग्यो उही पुग्यो, तकदिर राम्रो चाहिएको थियो।
छोरी चाहिए, लक्ष्मी चाहिएको थियो हजुरलाई।
पछाडि एउटी छोरी 5 छोरा छन्।
हजुर।
अब नाग त यस्तै हो हजुर, के गर्ने त,
अनि तपाईँले एउटा कुरा गर्नुभयो नि, जेठी श्रीमतीबाट चाहिँ अब यो कुनै छैनन्, ए भएर मरेर फेरि अर्को बिहे गर्नुभयो, छोराछोरीकै लागि गर्नुभयो कि
केटाकेटी भए मरिगया, अर्को गऱ्यो। छोराछोरी त चाहियो त हजुर, मर्ने बेला पनि त बिहा गर्यो।
ए त्यसैको लागि अर्को श्रीमती बिहा गर्नुभयो होइन?
ठिक छ। अब चाहिँ यस्तो, अब जस्तो
अनि क्लास मात्रै लिने महिना बास कहाँ दिने?
अहिले बास होइजान्छ तपाईँको जस्तो अब तरकारीहरू होइन लगाउने कुरा त भन्नुभयो यो हुन्छ भनेर, त्यो तरकारीहरू खुवाउने आफूले पनि खाने गर्नुहुन्छ होइन?
हजुर अनि तरकारी लगाउँदाखेरि हामी त्यति ध्यान गर्दैनौँ, मल कसरी हाल्ने तालिम लिनु पऱ्यो। जस्तै विषय लिन्छन् नि, एसएलसी गरेपछि आफ्नो विषय कोर्स लिन्छन् नि, त्यस्तै कोर्स लिएपछि बुझिने हजुर, नत्र कोर्स नलिए त बुझिन्न।
हजुर। त्यही भएर कृषि कार्यालयहरूले, नगरपालिका गाउँपालिकाहरूले चाहिँ के कोर्स दिनु पर्यो, तपाईँको माग त्यही छ होइन?
कोर्स लिनु पऱ्यो, हजुर कोर्स लिनु पऱ्यो, त्यही छ।
त्यहाँ चाहिँ अब कृषिबाट कोही आउनुभयो भने कहाँ भनेर सम्पर्क राख्ने
मेरो छोरीको उहाँले थाहा होला, चिन्ह छ, यहाँ गहिरो छ, अहिले पुरिसकेको छ।
नै? तपाईँको नायकबाट कति नम्बर वडा?
5 नम्बर,
अहिलेको गाउँपालिकाको बारेकोटको 5 नम्बर वडा।
5 नम्बर, पहिलाको साबी 7 नम्बर।
के भनेपछि चिन्छन् तपाईँलाई?
मलाई सन्तबहादुर सिंह नाउँ भने भइगयो, अनि धारा जेठो भन्छन्, कोही पनि भन्छन्, कोही मुख्य पनि भन्छन्।
धारा जेठो मुख्य मुख्य। अनि गाउँघरमा झगडा यताउता पनि मिलाउने गर्नुहुन्थ्यो होला।
त्यो त गए त मिलाइन्छ, सालैका त गाम मान्छेका त जोगी।
ल हुन्छ, भेटघाट भयो, धेरै धेरै धन्यवाद यहाँलाई है।
दर्शकवृन्द, तपाईँलाई कस्तो लाग्यो आजको कुराकानी? तपाईँलाई जस्तो लाग्यो कृपया हामीलाई कमेन्ट गरिदिनुहोला र यो कुराकानी कसैलाई देखाउन चाहनुहुन्छ भने सेयर पनि गरिदिनुहोला र सब्सक्राइब गर्न बिर्सनु भएको छ भने सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।